सरकार सफल हुने असफल हुने भन्ने कुरा चाहिँ प्रतिपक्षको कुरा सुन्ने कि नसुन्ने भन्ने कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ। किनभने विगतका अभ्यासहरूले, विगतका परम्परालाई पनि त्यही देखाएको छ। सरकारले प्रतिपक्षको आवाज नसुन्दाखेरि ठिक तरिकाले समस्याहरू समाधान नभएको कारणले त्यस्तो भएको इतिहास छ। त्यो इतिहास नदोहोरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो लिपुलेकमा नाका खोलियो अनि नाकाबाट चाहिँ सञ्चालन भइराखेको छ व्यापार भारत र चीन बीच भन्ने कुराहरू जानकारीमा आएको छ। तर सरकारले चाहिँ यो विषयमा बोलेको छैन। सरकारले बोल्नुपर्छ। हामी चाहन्छौँ सरकारले बोलोस् र के हो त आधिकारिक धारणा नेपाल सरकारको त्यसबारेमा भन्ने कुरा हामी सबैलाई जानकारी होस्। यो ग्यासको सप्लाई अचम्म लाग्छ। नेपाली जनताले त्यत्तिकै निःशुल्क चलाएको त होइन, सबै कुरा काटेर थपेर के के होइन, ट्याक्स त्यहाँनिर फाइदा सबै कुराहरू गरेर चाहिँ तपाईँको किनेर चलाउँछन्। त्यो भेला भएको पैसा चाहिँ कसले लगेर जान्छ? सप्लाई चेन के भएर ब्रेक हुन्छ? सप्लायरलाई पैसा किन पठाउँदैनौँ? त्यो बिचमा कसैले त्यो पैसा चलाइदिन्छ कि क्या हो? यदि चलाइदिन्छ भने सरकारले भन्नु पर्यो यसले चलाउँछ भनेर। होइन भनेदेखि के अरे नेपाली जनताले त पैसा तिरेर चलाएको हुन्छ। अनि पैसा चाहिँ तपाईँको चाहिँ के अरे छ, उठाएको छ, तर उता सप्लायरलाई नपठाएर सप्लायरले नपठाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। यो खालको चलन हो भने तुरुन्त यसको अन्त्य गर्नुपर्छ। किनभने विश्वमा ग्यास उत्पादन हुनै छोडेको भन्ने त होइन होला, विश्वमा पेट्रोलियम पदार्थ उत्पादन हुनै छोड्यो भन्ने त होइन होला। त्यो बिचमा कहीँ न कहीँ तपाईँको चाहिँ त्यहाँ पैसा पहिलाको त्यो होइन पुरानो चाहिँ बाँकी तिर्नु अनि हामी पैसा के अरे तेल पठाउँछौँ, ग्यास पठाउँछौँ भन्ने खालको स्थिति जस्तो मलाई चाहिँ लाग्छ। यो कुरा के हो, यसलाई चाहिँ नि स्पष्ट पार्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। थुप्रै विषयहरू छन्, अब एउटै विषयमा फोकस भएर बोल्न समय छैन। कहिलेकाहीँ बोल्दाखेरि थुप्रै विषयहरू समेट्नुपर्ने बाध्यता छ। योजनाहरू थुप्रै हामीले चाहिँ नि गर्ने भनेर भनेका छौँ। हामीले पनि थुप्रै योजनाका फाइलहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। मलाई विश्वास छ सरकारले चाँडै नै ठेक्काहरू आह्वान गर्नेछन् र बाटा बनाउनु पर्ने होला, कतै कतै पानीको तपाईँको चाहिँ समस्या समाधान गर्नुपर्ने होला, कहीँ कतै कुलोहरू बनाउनु पर्ने होला। ती कुराहरूलाई गफले होइन, आश्वासनले होइन, कामले सरकारले चाहिँ नि प्रमाणित गरेर देखाउनेछ भन्ने मैले विश्वास लिएको छु। सहकारी पीडितहरूले पैसा पाएका छैनन्। सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ सरकारले, होइन? सरकारले को कसले तपाईँको चाहिँ के अरे ठगी गरे हो, ती ठगी गरेका मान्छेहरूको जाजेथाबाट असुलेर तुरुन्त फिर्ता गर्नुपर्छ। माइती घरमा जहिले हजारौँ सङ्ख्यामा पीडितहरू आएर तपाईँको चाहिँ के अरे आन्दोलन गरिराख्नु नपरोस् भन्ने अनुरोध गर्न चाहन्छु।